सिकहरू अनुभवहरूबाट आउँछ।
मुझे अपने
अनि जुन एउटा नर्मल हामीले सोचेको भन्दा पनि असल कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले पाउँछौँ क्या।
ये एहसास
कतै न कतै कुनै न कुनै हालतमा कुनै न कुनै तरिकाबाट त्यो हाम्रो निम्ति तयार भइरहेको हुन्छ।
वाकई हर चीज
त्यो भएको कारणले गर्दाखेरि म यो नेचरमा रमाउन चाहन्छु।
देखकर मैं फिर अचानक मैं एक भयानक छोड़ता हूँ।
अनि म विदेश बसेर आएँ 4 वर्ष, अनि फेरि पनि म यही नेचरमै फर्केँ जहाँ चाहिँ मैले 8 महिना चाहिँ गुजारेको थिएँ।
करंट सीधे उसके शरीर को चीर देता है। अब भी ये खत्म।
अनि त्यो पल चाहिँ मेरो लागि एकदम राम्रो थियो।
ऊंचाई तक उड़ा कर ले एक महसूस होती है।
हेलो साथीहरू, फेरि म आफ्नो गोठतिर जाँदैछु।
पूंछ उगने की शुरुआत पूरी ताकत से इसे रोकने की कोशिश करता हूँ, बन सकती है।
अनि यो एकदमै फेमस ठाउँ हो यहाँनिर साल बिसाउने भन्ने।
मैं पसीने से भीग जाता हूँ, लेकिन की ऊर्जा बहुत ज्यादा ताकतवर है और मेरा मानसिक नियंत्रण इसके साथ तालमेल नहीं बिठा पाता।
यता तपाईँ पछाडि हेर्न सक्नुहुन्छ हुस्सु लागेको छ। यहाँ यो हुस्सुको सिट यहाँ मेरो सुरुमा पनि लागेको छ यसरी।
शायद जानवरों के दिमाग उड़ाने से मेरा नियंत्रण बेहतर हो सकता है।
अनि
इसी बीच मुझे एक अजीब दृश्य दिखाई देता है। एक सफेद बाज और एक विशाल हनी बैजर आपस में लड़ रहे हैं।
म चाहिँ यहाँनिर
उन 20 को निकलने के बाद मैंने अपना पूर्ण अनलॉक कर लिया है।
मैले प्रमिस गरेको एउटा त्यो सिकको कुरा म बताउन गइरहेको छु।
मेरे शरीर से बिजली चमकने लगती है।
अनि यहाँनिर म गोठतिर जानेछु र मेरो साथमा म यो भारी बोकेर जाँदैछु।
मैं एक लात मारकर हनी बैजर को
यी नाम्लो तल छ, यहाँ यो ट्रिपाल बोकेर जाँदैछु। यो वसन्तको पहिलो भन्नुपर्छ। यहाँनिर चाहिँ पानी पर्यो राति, बेसरी ठुलै पानी पर्यो।
ठीक हो जाती है। एक और लात मारते ही वह पूरी तरह इसके बाद
अनि अहिले बिहान चाहिँ अहिले करिब 9 बजेको छ। यहाँनिर चाहिँ यसरी हुस्सु लागिरहेको छ। हो, यही सालको कारणले गर्दाखेरि यसलाई साल बिसाउने भन्छन्। यहाँ बस्ने ठाउँहरू एकदम राम्रो छ। यहाँनिर प्राकृतिक रूपमा यहाँ मान्छेले खोपेर बनाएको केही पनि होइन। यहाँ मसँग मेरो जेठो छोरा पनि छ, जीवंश बाबु हाई भन्यौ। नास्ता गर्दैछ मसँग आएको। यहाँ भोकायो होला, त्यही भएर चाहिँ नास्ता गर्दैछ। यहाँ बस्ने ठाउँ एकदम राम्रो छ कि यसरी। अनि यहाँ म पनि यसरी बसिराखेको छु यसरी यहाँ। अनि मैले पाएको त्यो सिक के हो भन्दाखेरि, म पहिला यहाँ चाहिँ करिब 8 महिना जति यहाँ यो भित्र एउटा सिद्ध पैरा भन्ने ठाउँ छ, त्यहाँनिर गएर तपाईँहरूलाई अस्ति ब्लगमा पनि देखाइसकेको छु।
भ्रष्टाचार मेरा दोस्त जोखिम उठाने लौटने का कोई रास्ता नहीं।
त्यहाँ गएर मैले 8 महिना जति मैले बाख्रा पालेको थिएँ।
जिंदा रहने के लिए वे आखिरकार शिकार करना शुरू कर देते हैं।
अनि त्यस क्रममा मैले यस्तै भारी बोकेर यतादेखि जान्थेँ, यस्तो रासनहरू बोकेर।
जंगल में चलते हुए अचानक मुझे एक अजीब आवाज सुनाई दी। मैंने एक विशाल
अनि यस्तै बोतलमा मलाई चाहिँ आमाले मुही राखिदिनु भएको थियो।
का
अनि त्यो मुही चाहिँ यसरी आधा थियो, यति जति थियो।
शायद
अनि त्यसपछि त्यो चाहिँ मैले बोकेर यस्तै हिँड्दै आउँदाखेरि कल्टक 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 गर्थ्यो कि।
वाले आकार वाला वाले
अनि पछि चाहिँ यहाँ आएर मैले चाहिँ अब गर्मी भयो अनि अलिकति गाह्रो पनि हुन्छ, अलिकति घटाम न ओजन भनेर चाहिँ
आसान नहीं। इसे मारने के लिए सिर्फ मैं जमीन पर लेट जाता हूँ और अपनी सफेद गर्दन को थोड़ा छोड़ देता हूँ, क्योंकि यह जीवन बहुत संवेदनशील होता है। वह घिनौना जीव मेरी ओर उसी समय मैं अचानक अपनी आंखें और उसकी हर हरकत अचानक मैं उसकी एक पतली काली टांगें पकड़ लेता हूँ, फिर उसे जोर से जमीन और पेनों से उसे
यसरी मैले चाहिँ खोलेर खान थालेको। यसरी गरेर म खान्छु भनेको। मैले सोचेको थिएँ अब अमिलो मुही मेरो मुखमा आउँछ होला भनेर, तर त्यो मेरो मुखमा आएन कि।
का भी के पास ले मारा
किन रहेछ भन्दाखेरि त्यहाँनिर नौनी जमेको रहेछ कि।
धीरे धीरे बड़ा यह देखकर मैं उत्साहित हो जाता हूँ।
नौनी जमेर त्यो चाहिँ यहाँ यसको यहाँ थुन्यो होइन, यसरी हाल्दाखेरि।
जैसे ही उसका पेट भर जाता है, मैं उसके हुए शरीर फिर धीरे धीरे
अनि थुनिसकेपछि अरू के भयो भनेर हेरेको त अनि नौनी रहेछ।
हाथ
अनि त्यो नौनी बेसरी यस्तो गरेर चाहिँ हालेको, मुखमा हालेको, कस्तो मिठो भयो क्या।
अब कटाई का समय।
अनि त्यहाँदेखि मैले के चाहिँ एउटा सिक पाएँ भन्दाखेरि आफूले मेहनत चाहिँ गर्नुपर्छ।
जैसा मैं
अनि
मेरी पूंछ पर
जुन एउटा नर्मल हामीले सोचेको भन्दा पनि असल कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले पाउँछौँ क्या।
और ये एहसास कमाल का है।
कतै न कतै कुनै न कुनै हालतमा कुनै न कुनै तरिकाबाट त्यो हाम्रो निम्ति तयार भइरहेको हुन्छ।
रही। यहाँ की हर चीज
हाम्रो मेहनतको फल भनेपछि अब जस्तै हामीले काम गऱ्यौँ अनि हामीले काम गरेर हामीले त्यसबाट ज्याला पायौँ, त्यो मात्रै हाम्रो मेहनत फल होइन।
दिए गए हैं और
तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीले कुन उद्देश्यको साथ हामीले काम गरिरहेका छौँ र कुन उद्देश्यको साथले हामीले चाहिँ आफ्नो दिन गुजारिरहेका छौँ, परोपकारी रूपले हामीले चाहिँ आफ्नो उद्देश्य राखेका छौँ या अथवा विध्वंसकारी हिसाबले, उद्दण्डकारी हिसाबले आफ्नो काम गरिरहेका छौँ, हाम्रो इन्टेन्सनमा भर पर्ने रहेछ।
वे डर कर क्या या कोई में थोड़ी देर पहले ही मैंने चिड़िया पांडा हिलाने मैंने थोड़ा मेरे अंदर
त्यो कुरा मैले थाहा पाएँ।
और आप मुझे अपने
सिकहरू अनुभवहरूबाट आउँछ। अनि त्यसपछि गर्दा गर्दै हामीले चाहिँ हामीसँग कुनै यस्तो ठुलो डिग्री छैन, तर हामीसँग चाहिँ हाम्रो कामको अनुभव हुन्छ।
लिखा है तेज उड़ान गति से मैं कुछ ही मिनटों चिड़ियाघर पहुंच पिंजरे पूरी तरह टूट चुके हैं।
अनि त्यो भएको कारणले गर्दाखेरि अनि त्यो डिग्री धारीहरूको भन्दा पनि ज्यादा क्यापेबिलिटी के नेचरसँग घुलमिल हुन सक्ने, नेचरसँग हामीले चाहिँ आफू कसरी यहाँ नेचरमा बाँच्ने भन्ने तरिका हामीसँग हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि म यो नेचरमा रमाउन चाहन्छु। अनि म विदेश बसेर आएँ 4 वर्ष, अनि फेरि पनि म यही नेचरमै फर्केँ जहाँ चाहिँ मैले 8 महिना चाहिँ गुजारेको थिएँ। अनि त्यो पल चाहिँ मेरो लागि एकदम राम्रो थियो। कुनै कारणले गर्दाखेरि मैले चाहिँ छोडेर गएँ, तर फेरि म फर्केर यहीँ आएको छु। अनि म तपाईँहरूलाई यहाँको एकदमै बेस्ट बेस्ट कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ पोस्ट गरिदिन्छु। मैसँग रहनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् होला मेरो च्यानल। अनि तपाईँहरूसँग म सधैँ रहनेछु। अनि तपाईँहरूको माया पनि मैले डह्रो पाउनेछु भन्ने म आशा राख्दछु।